पिरो हो, मान्छे एकदम हिरो हो हर्क साम्पाङ। उहाँ चाहिँ मेरो विचारमा मेड इन नेपाल हो। उहाँ कहीँबाट परिचालित होइन, कहीँबाट सञ्चालित होइन, कसैको हतियारको पनि उहाँलाई मतलब छैन। उहाँ अहिंसा।
जान्नेलाई छान्ने टङ्की छान्ने रे, यहाँ अर्को आएछ फेरि
आयो त्यो जनता टाइम्समा मैले हेरेको थिएँ।
के हो यो जान्नेलाई छान्ने टङ्की छान्ने भन्ने पो रहेछ त। के हो कडा आएछ क्या अहिले त।
अब के छ के अब यो कुरा गरौँ, कुराकै दुःख।
कसले कि मान्यज्यूले कि यो साँच्चीकै हो कि यो जनआस्थाले साँच्चीकै यो एआई बनाएर हाले हो सर?
यो
यो एआई होला होइन यो?
एआई होइन, उनीहरूको भएको गतिविधि चाहिँ जम्मै एआई भनिदिने, अनि अरूको चाहिँ एआई भए पनि रियल भन्ने यो गर्नु हुँदैन। यो फ्याक्ट चेक गर्दा सत्य हो। कट्टर दुश्मनमा पनि कमसेकम के थाहा छ तपाईँ र मेरो कट्टर दुश्मनमा भने यिनीहरू बिकाउ माल होइनन्, यी बिक्न तयार छैनन्, यी टिकाउ छन्, यी कसैको दाना पानीमा कुत्तेको दानामा हुर्किएका होइनन् भन्ने कुरो त तपाईँ र म मेरो खुनखुत्रो उतारिदिँदा पनि थाहा हुन्छ क्या। दुनियाँलाई थाहा छ हर्क साम्पाङ कुनै दूतावासको तलबी एजेन्ट होइन, कुनै विदेशी एजेन्ट होइन। साबित गर्नुहोस्, प्रमाणित गर्नुहोस्, हामी हर्क साम्पाङको आलोचना हामी नै गर्छौँ। देश अहिले अभूतपूर्व सङ्कटमा छ। तपाईँको अल्गोरिजमले कति दिनसम्म धान्ने हो? मान्छेको पापी पेट भरिएको छैन, चिसो चुलो जलेको छैन, किन्छु भन्दा पनि ग्यास पाइँदैन। एक त अचाक्ली महँगो ग्यास, त्यसमा पनि कालो बजारी भन्नाले मुठीभर मान्छे धनी। यो सरकार भनेको धनीहरूले धनीहरूको लागि र धनीहरूकै स्वार्थमा बनाएको सरकार हो। अब उहाँ आफैले बोलेको कुरा चाहिँ के हो भने नेपाल चलाउन सकिँदैन भने मिलाइदिउँ, भारतमा मिलाइदिउँ भनेकै हो। ऋषि धमला कहाँ गएर त्यसमा कुनै आत्मालोचना गरे पनि देखिएन। अनि गाई खाने कुरो गर्ने यिनीहरू नि हुन्, के हुन् के हुन् भन्नुहुन्छ। ए बाबा, म तपाईँलाई भन्छु, आफ्नो सांसदलाई उहाँहरूले पश्चाताप गर्न लगाइसक्नुभयो, संसदमा पुगेर माफी माग्न लगाइसक्नुभयो। उहाँलाई हिन्दू मन्दिरमा जानै दिँदैनन् त। तपाईँले धकेलेर एउटा मान्छेलाई विद्रोही बनाइरहनु भएको छ कि जहाँबाट भने पनि उसलाई क्रिस्चियन बनाएरै छोड्ने, उसलाई हिन्दू वैदिक सनातनी विरोधी बनाएरै छोड्ने। उहाँले चाहिँ के कुरामा इन्सेक्योर फिल गर्नुभएको रहेछ भने पूर्वमा उहाँको पनि कन्स्टिट्युन्सी पूर्व हो, भोलि चुनाव त्यहीँबाट उठ्नु पर्ला। त्यहाँ अहिले हर्क साम्पाङको मानव सागर उर्लियो, अस्ति उहाँको घरकै छेउमा त्यत्रो मानव सागर उर्लिएपछि उहाँ असुरक्षित हुनु।
ए त्यही त अर्जुन धारामा।
त राजनीतिमा के हुनुपर्छ भने पब्लिकले जसलाई विश्वास गर्छ त्यसलाई हामीले महत्त्व दिनुपर्छ।
के लेखेको छन् थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उसको भने दुर्गाजी यो गर्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू एमआई6को मान्छे उनी हो नि, यहाँबाट मङ्गोल चलाउने मान्छे नि उहाँहरू हो नि।
MI6 को
ए हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्न जानु न कस्तो बच्चा चिचाउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानुपर्छ।
ए सबै खेलाडी त्यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमा, त्यस्तो आरोप।
एकछिन त्यस्तो आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि। वीरेन्द्र जैमीलाई भने जस्तो होइन नि, म त
त्यो सबै खेलाडी हर्क हुन् त।
MI6ले चलाएका पात्र हुन् त्यहाँ विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टी छ नि। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले त खुलेआमै भने।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 थपिँदै। त्यो एउटा बहिनीले भन्दै थियो त हर्क दाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुने त्यो बहिनी।
नेपालमा अशान्ति कलह चाहनुको कारण, नेपाल चलाउन सकिएन भने भारतमा सुम्पिदिउँ भन्नु कारण, बिहान पक्राउ अनि बेलुका छुटिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण भन्नाले यो कारण खोजिरहँदा यसको जवाब पनि उहाँले अप्रत्यक्ष रूपमा दिनुभएको छ। इमोसनल ब्ल्याकमेलिङ, यो पहिला पहिला पनि शासकहरू के गर्थे भने पहिला त पोलिटिकल क्यारेक्टरबाट आए रुन्थे के गुवा गुवा म एक्लो भएँ, मलाई कसैले साथ दिएन भन्थे। स्वार्थ, इमोसनल ब्ल्याकमेलिङ पब्लिकसँग। एक्लो भएँ, मलाई एक्ल्याए, मैले केही गर्न खोज्दा काजी भीम मल्ल भन्न नजाने भए भीमसेन थापा भन्छन्, भीमसेन थापाको नियतिमा पुऱ्याए, यो देश सतीले सरापेको, यस्तै यस्तै भन्ने पब्लिकलाई बेवकुफ गराउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, आफ्नो नाकामयाबी, आफ्नो असफलता, आफ्नो क्षमताहीनता र आफ्नो जनविरोधी चरित्रलाई ढाकछोप गर्ने, पर्दा हाल्ने यो एउटा अब्बल कायदाको विधि हो।
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छ।
अब साह्रै नै एक्लो महसुस गर्नुभयो जस्तो छ प्रधानमन्त्रीज्यूले। आजबाट चाहिँ उहाँले भेटघाट सुरु गर्नुभएछ। अब आज चाहिँ भारतीय राजदूतलाई नवीन श्रीवास्तवजीलाई चाहिँ भेटघाट गर्नुभएछ।
अब चिनिया राजदूतलाई पनि भेटघाट गर्ने थिए होइन, अब उहाँको एक्लोपन दूर हुने भयो नि।
यस्तो उहाँले जनता, जनताका प्रतिनिधि र जेन्युन अर्ग्यानिक बुद्धिजीवी, नेपाल प्रेमी मान्छे भन्दा नि शक्ति केन्द्रलाई भेटेको हो। शक्ति केन्द्रसँगको भेटघाट हामीले देख्नै पर्छ, दृश्यपटमा आउनुपर्छ, पर्दामा आउनुपर्छ, पब्लिकको सामने आउनुपर्छ भन्ने पनि भएन। हामीले नदेखेका कैयौँ रहस्यमय भेटघाट उहाँले गरिरहनु भएको छ। उहाँ त्यत्तिकै गुच्चा खेलेर, डन्डी बियो खेलेर, चेस खेलेर त बसिरहनु भएको छैन। मैले तपाईँलाई पहिल्यै के भनेको थिएँ भने हरेक डेलिगेट्सहरू जो नेपालमा आउँछ हाई प्रोफाइल, उहाँले सुटुक्क भेट्नुहुन्छ। फरक के हो भने उहाँका सबै कामहरू, उहाँको अहिले त एकजना नामुद जुवाडेले ब्रेन भनिदिनु भएछ, जुवाघरको मालिकले, जसले हजारौँ सयौँ मान्छेलाई बर्बाद बनाएर सडकमा ल्याएका छन्, ती जुवाडेलाई चाहिँ हाम्रो एकजना पत्रकार मित्रले महत्त्वका साथ ल्याउनु हो, ब्रेन भनेर उपाधि दिनुभएछ। कुमार बेन होइन, कुमार ब्रेन। अब कुमार बेनजीको पनि भ्रमण साटक सुटुक, उहाँले भेट्ने पनि साटक सुटुक हो। उहाँले कसलाई भेट्नु भएको छैन? वर्ल्ड ब्याङ्कको एडिबीको प्रतिनिधि भेट्नु भएन कि अमेरिकी प्रतिनिधि सहायक मन्त्री भेट्नु भएको छैन कि? उहाँले हरेक हाई लेभल डेलिगेट्सलाई भेटेकै छ। फरक यति हो कि कुनै भेटघाट आजसम्मका धेरै भेटघाट गोप्य राख्नुभयो। अहिले उहाँलाई लाग्यो होला बालेन शाह पनि भारतीयहरूको सम्पर्कमा छ र इन्डियन शक्ति केन्द्रसँग संवादमा छ भन्ने लागेको हुनाले, त्यो देखाउन चाहेको हुनाले उहाँले यो भेटघाट भयो भन्ने सो गर्नुभयो होला। उहाँको अफिसियलले यसलाई पुष्टि गरेको छ कि छैन भेटघाटलाई?
होइन, सञ्चार माध्यमले पुष्टि गरिसक्यो, फोटै आइसक्यो।
त्यसो भए त ठिकै छ।
नवीन श्रीवास्तवसँग फोटो आइसक्यो भने त फोटो योभन्दा अघिल्लो पटक पनि खिचाउनु भएको थियो।
सायद यस्तो होला, इन्डियन दूतावास आफैले पनि कतिपय भेटघाटमा सार्वजनिक गरिदिन्छ।
यस्तो हो, यसको सिग्निफिकेन्स चाहिँ के हो भन्ने कुरा हो क्या। अस्ति अब तपाईँ हाम्रो भेट्न भएको त 2 दिन भयो होइन, सङ्घीय संसदमा रास्वपाकै सांसदहरू प्रधानमन्त्री विरुद्ध खनिन थाले। ग्यासको लाइनमा चाहिँ अब रमेश प्रसाईज्यू पनि रातको 12 बजीसम्म बस्नु पर्यो हो कि उहाँले पनि अब ग्यासको लाइनको विषयमा प्रश्न उठाउनु भयो। अन्य केही मान्यज्यूहरूले पनि सरकारका काम कारवाही विरुद्ध प्रश्न उठाएका छन्। आज अब बालेन पक्षका सांसदहरूले कालो चस्मामा बहस गर्ने होइन, कालो मनमा बहस गरौँ भनेर उहाँहरू पनि बोल्न थालिसक्नु भएको छ। बालेन पक्षका र रवि पक्षका सांसदहरूको कित्ताकाट भएको हो कि पार्टीभित्रको त्यो खटपट अब सतहमा आउन लाग्यो भनिसके पछाडि कतै अब सहारा खोज्न चाहिँ भेटघाटमा उहाँ जानुभयो कि?
होइन, अब रवि लामिछानेलाई बोल्न मिल्दैन अहिले धेरै कुरो। उहाँको आत्माको पुकार आफ्नो मुख मार्फत, आफ्नो वाणी मार्फत अभिव्यक्त गर्न फायर खोलिसक्नुभयो महामन्त्री विपिनजीले। त्यहाँपछि लगातार अमरेश कुमार सिंह त अब लाजवाब, उनी अब कहिल्यै रोकिएका छैनन्। उनी बालेनको कहरबाट पनि डराएका देखिँदैनन्, उनी ननस्टप बोलिरहेका छन्। खास गरी बालेन शाहजीलाई एकहोरो प्रहार गर्दा रविजी खुसी नै हुनुहुन्छ। अब उहाँहरूको चिन्ता के हो भने यो बालेन सरकारबाट रास्वपालाई हटाउने हो कि भन्ने चिन्ता उहाँहरूलाई पर्यो, किनभने स्वर्णिमलाई हटाउने अन्तिम कोसिस जारी छ र रास्वपाको सरकार होइन कि रास्वपा मुक्त बालेन सरकार बनाउन उहाँ आतुर हुनुहुन्छ र भित्रभित्रै उहाँहरू लौरोवाला पार्टीको पनि तयारी गर्दै हुनुहुन्छ। अनि उहाँहरूले सधैँभरि सम्मानित गरेको गगन दाईसँग पनि बाक्लै संवाद छ। उता गगन दाईको सङ्कट रविजीले सुरु गरिदिइसक्नुभयो। तपाईँलाई एउटा न्युज याद होला, यो विषयमा एकछिनपछि मैले छलफल गर्नु छ। निर्वाचन आयोगमा जनआस्थाले लेखेको थियो, रविजीले यति धेरै ताकेदा गर्नुभयो कि गगन थापाले आधिकारिकता नपाओस् भनेर। त्यो प्रयत्न असफल भए पनि रविजीकै इच्छा चाहना अनुसार अहिलेको प्रधान न्यायाधीश चयन भएको भन्ने छ र अहिलेको प्रधान न्यायाधीश सहितको इजलासले काङ्ग्रेसको आधिकारिकताको बहसलाई पुनः सतहमा ल्याइदियो र निस्सार दियो र यसको मतलब विशेष महाधिवेशन खारेज हुने लाइनमा रविजीले केही मुभ गरेको देखिन्छ। भनेपछि गगन दाईसँग बालेन शाहको बडो राम्रो संवाद, हर्क साम्पाङसँग पनि एक खालको संवाद, ढाँट्नु हुँदैन क्या, म तपाईँलाई भन्छु। भनेपछि अब रास्वपा फुट्छ भने रवि र बालेनलाई छुट्टा छुट्टै काङ्ग्रेस र एमाले पनि उचालिदिने भए। मैले सुन्दैछु यदि रवि लामिछानेले रास्वपा सरकारबाट के अरे बालेन सरकारबाट विथड्र गर्छ भने गगन दाईले चाहिँ बाहिरै बसबाट समर्थन गरिदिने भए यो सरकारलाई भन्ने बित्तिकै बालेन ढुक्क छन्, किनभने एक त सत्ता उनीसँग छ, सामदाम दण्डभेद नीति सबै प्रयोग गर्छन् र डिप स्टेटको पनि उनलाई इसारा छ। यसबाट के बुझ्नु पर्यो भने रवि लामिछाने अब रास्वपा सरकारै बनाउने तयारीमा छ। रविको दुःख कहाँ छ भने रास्वपा सरकार बने पनि तत्काल उनी अहिले प्रधानमन्त्री हुँदैनन्। अर्को हप्ताबाट दसैँ सम्भवतः तपाईँको भदौको पहिलो साताबाट रविजीको फाइल खोल्ने तयारी हुँदैछ अरे विभिन्न अदालतबाट, यस्तो पनि सुन्दैछु म।
ठिक छ, तपाईँको कोणको यो विश्लेषण र बालेन र गगन मिल्न सक्छन् भन्ने अगाडिदेखि थियो होइन। अब अहिले सतहमा देखिएका केही दृश्यहरू लगभग लगभग त्यही कोणतर्फ जालान् जस्तो पनि देखिन्छ। रास्वपा फुट्यो भने काङ्ग्रेस पनि फुट्ने र दुईटा धार दुईतिर मिलेर होइन कसले सरकार बनाउने त्यसमा चाहिँ कसको सङ्ख्या पुग्छ त्यो अनुसार होला, अथवा या त संसद विघटनमा जाला, त्यो अर्को कुरा भयो। तर ग्यास भर्न तपाईँको हेर्नुहोस्, अहिले ग्यासको कुरा निकालेर चाहिँ सरकारलाई असफल बनाउन यति धेरै बदनामी गरिरहेका छन् यो पुराना दलहरूले। सायद घर घरमा ग्यास लगेर लुकाएर राखे होलान्। तपाईँको बजारमा ग्यासको चरम अभाव रहेछ। भक्तपुरमा एउटाले 7,000मा बेचेछ, त्यो पनि पुरानो दलकै झोले होला हेर्नुहोस् होइन।
ब्ल्याक
अनि अब एक दुई दिन तपाईँ ग्यास भर्नु ढिला हुँदा सबै उर्लिनु आवश्यक छैन भनेर भन्नुहुन्छ हाम्रो दिदी, राष्ट्रिय दिदी, के अरे हाम्रो के मान्यज्यू उहाँको नाम आशिका तामाङ।
के हो? ए
आशिका एक दुई दिन ग्यास भर्न ढिला भयो भने कोही उर्लिनु जरुरी छैन भन्नुहुन्छ होइन। अब यो किन यस्तो गरेछ सरकारलाई असफल बनाउनु? त्यो बच्चाले एक दुई दिन भात नखाए भइहाल्यो, लिटो नखाए भइहाल्यो।
होइन, यो
तपाईँ हामीले 2-4 दिन चाउचाउ र चिउरा खाए नि हुन्छ, दालमुट चिउरा खाए पनि भयो, साउनको महिना छ सर, व्रत बसे पनि भयो। अनि यो सरकारलाई असफल बनाउनको लागि चाहिँ सबै पत्रकारहरू चाहिँ सामाजिक सञ्जालमा ग्यास पाएन ग्यास पाएन भनेर लेख्छन्। अनि मन्त्रीलाई फोन गरेर त ग्यास आउँदो रहेछ। हाम्रो किशोरजीले चाहिँ मन्त्रीलाई फोन गरेर ग्यास ल्याए होइन।
को किशोर?
श्रेष्ठ हाम्रो दमकवाला चाहिँ फेरि किशोर श्रेष्ठ
ए उता जनआस्था होइन, जनआस्था।
होइन, जनआस्था होइन, दमकवाला हाम्रो
ए अब एक सिलिन्डर ग्यासको लागि पनि मन्त्रीलाई कल गर्नुपर्ने हो।
गरेर ल्यायो त उनले गरेर ल्याए। धन्न अब मन्त्रीको प्रेस सल्लाहकार चाहिँ चिनजानको भएर चाहिँ उहाँले फोन गर्नुभयो खै के भयो।
यस्तो हो, यो ग्यासको हाहाकार, ग्यासको राजनीति, यो दुवै फन्टुस कुरा हुन्, बेतुक्का कुरा हुन्।
होइन, यो पुरानो पुरानो दलहरूले चाहिँ अहिलेको सरकारलाई असफल बनाउनको लागि सबैले घर घरमा ग्यास लुकाएर राखेर के।
ए बाबा, यो कति ठुलो कुरो छ। सरकारको प्रोएक्टिभनेस यहाँ देखिनुपर्छ। यस्तै बेलामा हो सरकारको अतिरिक्त सक्रियता चाहिने। सरकार एक हिसाबले डर मर्नु छ। डर मर्नु भनेको बालेन शाहसँग यति ठुलो पावर छ कि उनले चाहँदाखेरि हरेक ठाउँ सिलबन्दी गरेर लाइसेन्स क्यान्सल गरेर हिँड्न सक्नुहुन्छ, उहाँ पावरफुल हुनुहुन्छ। तर यत्रो कृत्रिम हाहाकार, यत्रो कृत्रिम अभाव, यत्रो ब्ल्याक मार्केट चल्दा र ग्यासको लाइन 2 किलोमिटरसम्म, पहिला पहिला त्यो पानी नआउने धारामा चाहिँ 1 किलोमिटरसम्म लाइन हुन्थ्यो क्या, अहिले पनि हुन्छ हो। त्यसै गरी ग्यास पाइएन भनेर हाहाकार गरेर रुवाबासी, पैसा तिर्न पनि नपाइने, अझ धेरै पैसा तिर्छु भन्दा नि नपाइने। पहिला आधा
होइन, अब यत्रो नयाँ सरकार हुँदाखेरि 2-4 दिन भात नखाए भयो नि त, अनि हाहाकार गर्नुपर्छ सर जनताले पनि गर्नु पर्दैन नि।
होइन, एउटा
अब मान्य आशिका दिदीले भनिसक्नुभयो रोइलो नगर्नुहोस् भनेर होइन, अनि अहिले रोइलो किन गर्नु पर्यो?
सर्भिस डेलिभरी दिनु पऱ्यो नि पब्लिक र तपाईँको सरकारसँग के सरकार? पब्लिक जो भुइँतहका छन् तपाईँको सरकारसँग उनीहरूको भेटै हुँदैन। तपाईँहरू जाने भनेर चुनावमा भोट हाल्ला, सिंहदरबारमा कति धेरै मान्छे चाहिन्छ
होइन, सुकुम्बासीको त्यत्रो बिचल्ली हुँदा त सुकुम्बासी कोही चुइक्क बोल्न सकेन सर बिचरा होइन।
होइन?
अनि अहिले 2-4 दिन भात नखाँदा के फरक पर्छ?
त्यही त
तपाईँले 2-4 दिन भात नखाँदा के फरक पर्छ त?
हो। अब
व्रत बस्नु तपाईँको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि, भुँडी पनि घट्छ, जिम जान पर्यो।
तपाईँको व्यङ्ग्यलाई मैले माने कि कुरा चाहिँ के हो भने अहिले रासपावाला कतिपय रवि लामिछाने कित्ताका मान्छेको ग्यास नपाएर पेट पोल्या होइन, उहाँहरू सरकार हटाउने बहाना खोजिरहनु भएको छ। सरकार हटाउने बहाना यो एउटा उपयुक्त बहाना मिल्यो उहाँहरूलाई। त्यसकारण अब यिनीहरूको के कुरा गर्ने, नेपालमा सिँगै छैन किन सिंहदरबार राख्ने भन्ने बेतुकको बेवकुफ वाहियात रकमी कुरा गर्ने सांसद त्यहीँ छन्। एकजना जगल्टा पाल्ने मेरो बाहुली थर भएका ढकाल थर भएका सांसद पनि कुर्लिन थाल्नु भएको छ। ए बाबा, तपाईँलाई म भन्छु, त्यसो भए नेपालका ऐतिहासिक पहिचानका सबै धरोहरहरूको नामै चेन्ज गरिदिउँ नि त, के होला त?
अनि तपाईँको घरमा ग्यास छ जस्तो लाग्यो? तपाईँको घरमा ग्यास छ कि छैन होला?
होइन, म पनि त्यही हाहाकार हेरिरहेको छु।
मन्त्रीको घरमा रहन्छ त्यो मन्त्री, एउटा मन्त्रीलाई मन्त्री हो कि के हो तिनी? मन्त्री नै होलान् सायद। उनको नाम के हो यार? मन्त्री शङ्कर होइन, शिशिर खनाल हुनु होला। अहिले त अजङ्गको मोटाएको रहेछन्
फर्सी जस्ता भए अब सत्ताको
त्यो, नत्र पहिला त पातलो पातलो थिएन र, पहिला पातलो पातलो थिएन र,
पातलै थिए, अब सबै भारी भरकम भयो नि, सबका सब करोडपति अरबपति।
पहिला त पातलै देखाएको थिएँ मैले हिजो त।
त्यो नाटक हो, यिनीहरूमा केही अभाव छैन।
होइन, उहाँ पनि ग्यासकै लाइनमा बसिरहनु भएको छ अरे, मन्त्रीले पाएको रहेछ छैन रे, अनि के अरे त?
अरे हामी सबैको पीडा साझा हो कि उस्तै हो, हामी पनि त्यही समान पीडामा छौँ, समान दुःखमा छौँ।
होइन, तर भातै खान नपाएको भए तपाईँ यसरी बोल्नु हुँदैन थियो नि त। तपाईँ स्किप गर्न खोजिरहनु भएको छ ग्यासको विषय।
ए बाबा, म तपाईँलाई भन्दैछु, मैले
यहाँ म एक सिलिन्डर ग्यास नपाएर तनाव छ, टेकुमा लगेर लाइनमा राख्दैन भन्दै थिइनँ अघि।
यस्तो हो के मेरो त्यसो भए ग्यास छिटो छिटो सिद्धियोस् भनेर मैले भयभरको ग्यास एकैचोटि सक्नु त थियो होला नि त। पहिला एक दुई सिलिन्डर मैले अतिरिक्त ल्याएर राखेँ। यो बेवकुफ सरकार हो, यो जनविरोधी सरकार हो, कृत्रिम हाहाकार हुन्छ भन्ने बुझेरै होला एक दुईवटा सिलिन्डर मैले राखेको थिएँ होला। सिद्धिएपछि त मेरो पनि नियति त्यही हो।
होइन, अनि ग्यास सके पनि बिजुली बाल्नु नि सर, सरकारलाई 5% भ्याट पनि जान्छ, सरकार पनि धनी हुन्छ, सरकार
अनि बिजुली बाल्न तपाईँको अहिले झ्याप्प झ्याप्प लाइन जानुको कारण के हो भने त्यही बिजुलीवाला चुलो छ नि, इन्डक्सन चुलो हो, त्यही कारणले अहिले लाइन गइरहेछ भन्दैछ।
लाइन आएको बेला बाल्ने नि सर।
बिजुली धेरै नबाल्नु भनिरहेछ विद्युत प्राधिकरणले फेरि। भनेपछि जनताले सुख शान्ति कहिले पाएनन्। अब यिनीहरूलाई भाउतो छ सिंहदरबारको नाम चेन्ज गर्न, किन त्यो चेन्ज गर्नु पर्यो? त्यसमा बाघ दरबार राखिदिने हो कि? बाघ दरबार पनि छ यहाँ अर्को होइन, नेपालमा बाघ पाइन्छ। त्यसो भए तपाईँको सुँगुर दरबार राखिदिने हुन् कि यिनीहरूले? यो त खतरा पऱ्यो नि, केही न केही जनावरको नामबाट राख्ने होला।
अनामनगर राख्ने रे, अनामनगर राख्ने रे, अनामनगर दरबार।
भ्यागुता दरबार राखिदिने हो कि? अनि काहीँ नभए जात्रा हाँडी गर्ने।
सुन्नुभयो नि तपाईँले? सिंहदरबार किन राख्नु पर्यो, अनामनगर राख्दा भइहाल्छ नि भनेर सुन्नु भएन?
अनामनगर त यही ठाउँको नाम हो नि त, उहाँहरूले ठाउँको नामबाट दरबारको नाम किन राख्नु पर्यो? होइन, चेन्ज गर्नुपर्ने किन? नाममा के प्रब्लम छ? विलियम सेक्सपियरले उहिले नाममा के छ हजुर भनेका थिए। नाममा यिनीहरूलाई समस्या कहाँ हो भने क्या, किन यिनीहरूलाई टाउको दुख्यो? त्यो नामले यिनीहरूलाई गरी खान दिएन कि? सिंह भन्नासाथ सिंह आएर झम्ट्यो कि? किनकि यिनीहरू त्यो किन गर्दैछन् भने म तपाईँलाई बताइदिन्छु। सिंहदरबार जल्यो भन्ने मिथ छ नि नेपालमा, त्यसमा रास्वपा जोडिहाल्छ। अनि त्यो सिंहदरबार भन्ने नामै पहिचानै मेटिदिएपछि नेपालको ऐतिहासिकता मेटिने भयो। अनि कुन दरबार कुन दरबार, अनि 100 वर्ष 50 वर्षपछि मान्छेको स्मृतिबाट सिंहदरबार भन्ने हराउँछ। त्यही कुरो मेट्न यिनीहरूले सुनियोजित रूपमा प्लान वेबाट भनेको कुरा हो यो।
ए त्यो पो हो।
हो, जस्तो 50 वर्षपछि त पब्लिकलाई कुन सिंहदरबार कुन सिंहदरबार थाहा हुँदैन नि।
त्यही त, नत्र त सिंहदरबार मात्रै नाम फेरौँ किन भन्नुभयो होइन?
हो, अहिले जस्तो हाम्रो बालुवाटारको पनि फेरौँ भन्ने होला।
बालुवाटारको पनि नाम फेरौँ भन्थ्यो होला।
जस्तो म अहिले जहाँ बस्छु त्यसलाई पहिला गोकर्णेश्वर भन्दैन थिएँ, भन्दा हुन्थ्यो, त्यो जोरपाटी थियो। अहिले धेरै कम मान्छेको दिमागमा जोरपाटी छ, जोरपाटी अन्त पनि होला, त्यसलाई गोकर्णेश्वर नै भन्न थाले के। मान्छेको स्मृति ध्वंस हुन्छ, मान्छे पुरानो कुरा भुल्दै जान्छ भनेरै मान्छेको इन्स्टिट्युसनल मेमोरी कमजोर हुन्छ। भोलि कुन सिंहदरबार कुन सिंहदरबार, एउटा बुकुरो थियो कि के थियो,
त्यो भुल धन्न गोकर्णेश्वर नगरपालिकाले जोर पार्टी चाहिँ त्यहाँ बनाइदिएछ, दुईवटा पार्टी चाहिँ त्यहाँ बनाइदिएको रहेछ होइन, त्यो राम्रो हो।
बनायो त्यो राम्रो
तपाईँको यो छ नि डाइभर्ट गराउनको लागि मात्रै हो कि ग्यासको इस्युलाई जस्तो पनि छ क्या फेरि?
हो। यो इस्यु डाइभर्ट कसरी हुन्छ? यो त पब्लिकको प्रत्यक्ष जनजीवनसँग जोडिएको। अहिले फेरि स्टोभमा खाना पकाउँदैनन्।
होइन, हाहाकार कसरी भयो त ल भन्नु न सर। आपूर्ति जस्तो देशभित्र मन्त्रीज्यूहरूले पनि ग्यास आएको आइछ भन्नुभएको छैन, सरकार भन्छ ग्यास जति पनि छ, आयल निगम भन्छ ग्यासको समस्या छैन, उद्योग भन्छ हामीले पठाएकै छौँ, पसल भन्छ पर्सि आउँछ, उपभोक्ता भन्छ कहिले आउँछ,
सही हो। अब यो समस्या कहाँ छ भने म तपाईँलाई भनिदिन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नु।
समस्या कहाँनिर आयो त भने? अनि यस्तो दबङ गृहमन्त्री भएको बेला नि कालाबजारी हुन्छ, 7-7 हजारमा ग्यास बेचिन्छ भने त गृहमन्त्री त अनिखेरि राजीनामा दिए भएन, गृहमन्त्री त बरु घरै बसे भए
गृहमन्त्री प्रधानमन्त्री यो सरकार कहाँ छ भने सरकारले फेसिलिटेटरको काम गर्ने होइन। भएको के हो भने यो ग्यास व्यापारी यो जुन यिनीहरू एउटा मात्रै व्यापार गर्दैनन्, अनगिन्ती व्यापार गर्छन्। लाइसेन्स ओगटेर बसेका यो जति पनि छ, यो म त ग्यास विक्रेता पसलहरूमा भन्दा पनि कृत्रिम हाहाकार गराउने यो डिपोवालाहरू, यहाँ ग्यास प्लान्ट राख्नेहरू, यहाँ वितरण गर्ने, तिनलाई तुरन्त सरकारले बोलाएर इमिडिएट एक्सन लिनुपर्छ। तिमीहरूले मार्केटमा यत्र तत्र सर्वत्र ग्यास एभाइलेबल गरेनौ भने तिमीहरूको लाइसेन्स खारेज हुन्छ। जुन पसल पसलमा छापा हान्नुपर्छ, लुकाएका ग्यासहरू निकाल्नुपर्छ। त्यो काम कसले गर्ने? सरकारले अहिले गृहमन्त्री खटाओस् त पुलिस गएर छापा मारिहाल्छ नि। त यो काम यिनीहरू किन गर्दैनन् भने त्यहाँ चुनाव ताका दिने कमिसन यिनीहरूबाटै आउँछ। चुनावमा यिनीहरूले भारी भरकम कमिसन दिए। अहिले कृत्रिम हाहाकार गराएर यिनीहरूले के गर्दैछन् भने पैसा कमाउँदैछन्, पब्लिकलाई बेवकुफ र मूर्ख बनाउँदैछन्, ठग्दैछन्, पैसा कमाउनु सिधा।
यो पैसा कमाउनको लागि हो यो।
चुनाव खर्च यिनीहरूले जति बिहोरेका छन् हिजो रास्वपालाई, त्यो त्यसैको लागि रास्वपा यो बालेन सरकार त्यसैको लागि चुप लायो। हिजो कतै न कतै मालपानीवाला किस्सा पनि यहाँ जोडिन्छ। हिजो चुनाव ताका यिनीहरूले जुन पैसा भारी भरकम मात्रामा चुनाव लड्न मद्दत गरेका थिए, त्यसको लागि 10-15 दिन यिनीहरूले आँखा चिम्लिन्छन्, जति उठ्नु छ यो बिचमा उठ्छन्, त्यसपछि बल्ल सरकार अनि त्यसपछि नाटक गर्छ। हेर्नु होला तपाईँ, अब सरकारले आज एक हप्ता भयो, अब केही दिन पछि यो नाटक सुरु गर्छ अनि ग्यास यत्र तत्र सर्वत्र आयो भन्छ। या फेरि के छ, ल हेर बालेन सरकारले ग्यास जताततै पुऱ्यायो भन्ने चाहिँ न्युज बनाउँछन् यहाँ मिडियाले। अनि त्यसपछि हिजो हाहाकार भएको ब्ल्याकमा किनेको कुरा बिर्सिन्छन्। अब बालेनको कारण ग्यास आयो भन्छन्, अस्ति भर्खर भाउ बढायो, सुन्नुहोस्, तेलमा ग्यासमा। अब आपूर्ति मन्त्रीको त कुरै छोडौँ, त्यो थर्र कामेर बसेका छिन्, कतिखेर बालेनले हटाइदिन्छ भन्ने। सम्भवतः मलाई लाग्छ
हटाउने हो र मध्यरातमा प्रहरी आयो भने होइन भने।
अब मध्यरातमा प्रहरी गएर झन्डै गिरफ्तार गरे भन्ने किसानी बनाएको छ। मलाई लाग्छ रास्वपा मुक्त सरकार बनाउन बालेन शाह ठसठस कनिरहेछन्, त्यो सकस छ उनलाई। अब उनीहरूको भनौँ न, यो त बालेन सरकार हो, बालेन सरकारको प्रधानमन्त्री बालेन, बालेन सरकारको गृहमन्त्री सुदन, बालेन सरकारको भौतिक योजना मन्त्री सुनिल लम्साल, बालेन सरकारको परराष्ट्र मन्त्री शिशिर खनाल, अहिले त्यतै गइसके उनी पनि।
अनि देश बनाउने टोली साथमा हुँदा हुँदै प्रधानमन्त्री एक्लो कसरी भयो त? टिम हुँदा हुँदै एक्लो कसरी हुनुभयो भनेर।
इमोसनल ब्ल्याकमेलिङ। यो पहिला पहिला पनि शासकहरू के गर्थे भने, पहिला त पोलिटिकल क्यारेक्टरबाट आए, रुन्थे के गुवा गुवा, म एक्लो भएँ, मलाई कसैले साथ दिएन भन्थे। स्वार्थ, इमोसनल ब्ल्याकमेलिङ पब्लिकसँग। एक्लो भएँ, मलाई एक्ल्याए, मैले केही गर्न खोज्दा काजी भीम मल्ल भन्न नजानेर भीमसेन थापा भन्छन्, भीमसेन थापाको नियतिमा पुऱ्याए, यो देश सतीले सरापेको, यस्तै यस्तै भन्ने पब्लिकलाई बेवकुफ गराउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, आफ्नो नाकामयाबी, आफ्नो असफलता, आफ्नो क्षमताहीनता र आफ्नो जनविरोधी चरित्रलाई ढाकछोप गर्ने, पर्दा हाल्ने यो एउटा अब्बल कायदाको विधि हो।
सरकारले गलत काम गर्यो भने हामी कान समाउँछौँ, तर सरकारको कान समाउने बेला आएको छैन भनेर हिजो रवि लामिछानेले बोल्नुभएछ। अस्ति पनि यो सानो बादलको टुक्रामा टर्बुलेन्स मात्रै हो, सिट बेल्ट बाँध्नुहोस्, हामी सुरक्षित अवतरण गराउँछौँ भनेर उहाँले बोल्नुभएछ। यो भनेको चाहिँ बालेन विरुद्ध अहिले तत्काल गइहाल्यो भने बालेनले फेरि तत्काल एक्सनमा जालान् भन्ने डरले चाहिँ उनी अहिले कान समात्न नसक्ने अवस्थामा पुगेका हुन्।
रवि लामिछानेको डबल स्ट्यान्डर्ड छ।
रास्वपा चर्किसक्यो, फुट्न मात्रै बाँकी छ।
उनी
उही कान समात्न खोज्यो भने फेरि त्यो चर्किनुभन्दा अगाडि नै फेरि यात्रा चाहिँ रहन्छ।
होइन, हिजो प्रधानमन्त्री भेटे, त्यसपछि थर्काइदिए बालेनले, अनि आयो त बाबा हुन्। उनले यस्तो गरेका छन् कि हिजो भेटे, उसमा आइरहेछ त अनलाइन खबरमा, वान टु वान भेटेको, 15-20 मिनट भेटे भन्ने कुरा छ, हप्काइदिएको भन्ने कुरा सुनेको छु मैले।
हिजो भेटे?
जताभावी नबोल्नु, तपाईँका ती सांसदहरूलाई तह लगाएर राख्नु भनेका छन् रे।
ए
यो चाहिँ के हो भने रवि लामिछाने राजनीतिक कलाकार, उनले आफ्नो लेफ्टिनेन्टहरू मार्फत फायर खोलेका छन्, उनको प्रक्सी वार छ, आफू नबोल्ने, आफू चाहिँ तपाईँको सरकारको पक्षमा हो कि हो कि जस्तो देखाउने, अनि आफ्ना जति पनि सेनामेना छ जम्मै उतार्ने, यो उनको डबल स्ट्यान्डर्ड हो। उनका सेनामेनाहरू मैदानमा उत्रिसके, अब यो सरकार असफल भएको म्यासेज दिन खोजिसके र उनीहरू किन डराइरहेछन्, खुद रवि लामिछाने किन डराएका छन् भने रवि लामिछानेको नैतिक धरातल निकै कमजोर छ, उनी मुद्दाको चाङमा उभिएका छन् र बालेनले चाहँदाखेरि अहिलेसम्म बालेनले ठिकै छ त, ए रविकै तहबाट दुस्साहस भएको छैन भनेर चुप लागेको। अब यिनी धेरै सहनेवाला छैनन् र यिनले सबै रास्वपाका सांसदलाई के अरे रास्वपा सरकार बनाउन चाहने रास्वपावाला, त्यहाँ रास्वपाबाट जितेका सबै रास्वपाका सांसद होइनन्, जस्तो कि सुदन गुरुङ होइनन्, सुनिल लम्सालहरू होइनन्। यिनले पूर्णत अब स्वर्णिम इतिहासकै सबभन्दा मूर्ख अर्थमन्त्री भनेर अहिले उपमा दिइरहेछन् मान्छेले, करको कहरमा जनतालाई झोस्ने यी टाइपका मान्छे निकालेर उनले आफ्नै प्राइभेट सरकार चलाउँछन् र उनलाई समस्या छैन। उनको सरकार गिर्ने हो भने मध्यावधि हानिदिन्छन्। रवि लामिछानेलाई त हेर्नुहोस्, यो जुनीमा कुनै पनि हालतमा बालेनले सुम्पिँदैनन्, बालेनले एक सुम्पिँदैनन्, दुई सुम्पिँदैनन्, तीन सुम्पिँदैनन्, यो कुरो
भनेपछि रवि लामिछानेलाई प्रधानमन्त्री बन्न दिँदैनन् बालेनले।
दिँदैनन्। बरु उनी जे पनि गर्न तयार हुन्छन्, पार्टी फुटाउने अथवा तपाईँको रविलाई जेल हाल्ने मुद्दा मार्फत जे पनि गर्न तयार छन्। त्यसकारण रवि लामिछाने डराएको पनि त्यही हो, किनभने बालेन शाह भनेको बदला लिनको लागि खप्पित छन्, उनीसँगको मित्रता पनि बन्दैन। बालेनसँग मित्रता गर्न सबभन्दा अप्ठ्यारो छ, उनको मनोभावना बुझिँदैन। उनीसँग मित्रता गर्ने एउटै व्यक्ति हुन् कुमार प्रेम र दुई तिनजना होलान्। उनले त्यो सुदन गुरुङ र उसलाई पनि खासै पत्याउँदैनन्। सुनिल चाहिँ उनका इर्दै गिर्दाका भूपदेव शाहलाई उनले लात हानिसके, टाढा बनाइसके भन्नाले अब बालेन शाहसँग मित्रता पनि गर्न जटिल र बालेन शाहसँग दुश्मनी त झन् महँगो हुन्छ।
किनभने बालेन शाह
बालेन शाहसँगको दुश्मनी महँगो पर्छ रविलाई।
अति महँगो पर्ने हुनाले यही बुझेर रवि लामिछाने अहिले किम कर्तव्य विमूढ अवस्था भन्छ के यसलाई। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार। अब हिजो म बालेनलाई ढुक्कै चलाउन दिन्छु, मेरो खुट्टामा बल आयो झुक्किएर भने पनि बालेनलाई नि गोल गर्न दिन्छु भनिहाले, यो 5 वर्ष जान्छ भनिहाले। अब वचनको बन्दी भए। अब यो सरकार हटाउन चाहिँ उनी के चाहन्छन् भने चारैतिर आन्दोलन होस्। उनले बालेनलाई भेट्टासाथ दिने धम्की यही हो, दुर्गाले गर्दैछन्, दलहरूले गर्दैछन्, चारैतिरबाट आन्दोलन हुँदैछ, सुकुम्बासीको हुँदैछ, जनता उठ्दैछन्, फेरि यस्तो होला उस्तो होला, उता राजाको सक्रियता छ, यता मधेसवादीले धम्क्याइरहेछन्, ल है ल है भन्ने मात्रै हो। उनले म्याक्सिमम् भाग खोज्ने हो, तर भित्रबाट उनले कसरी कैँची काट्छन् भने उनी तयारी गर्दैछन्। जुन दिन उनको तयारी पुरा हुन्छ उनलाई हिन्दुस्तानले बत्ती बालिदिन्छ, रातो बत्ती बाल्छ जुन दिन, हरियो बत्ती। र जुन दिन उनले गणपूरक सांसद सङ्ख्या बालेनलाई हटाउन उनीसँग छ भन्ने कुरोमा ढुक्क हुन्छन्, त्यो दिन उनले बालेनलाई हुत्याउने कोसिस गर्छन्। उनी डराइरहेछन्। अब रवि फेरि मूलधारको दलको डबल स्ट्यान्डर्ड छ, किन छ भने त्यो हुनु पनि पर्ने होला। काङ्ग्रेसले बालेनलाई समर्थन गर्ने, एमाले रविलाई उकासिरहेछ। अब ठिक छ, तपाईँ तात्तोस्, बालेनले यदि पार्टी नै फोर्ने भयो भने हामी बाहिरैबाट तपाईँलाई गरिदिन्छौँ, समर्थन गरिदिन्छौँ भने होला। त्यसकारण यो दुवै पक्ष आफ्नो मिसन सोझ्याउनेमा छ। सायद अब आज के अरे नवीन श्रीवास्तवलाई भेटेपछि बालेन शाह अलिक ढुक्क भएको हो कि
अब भारतले के रणनीति लिन्छ त्यो अनुसार अगाडि बढ्ने होइन
होइन? उनले भन्ने कुरो त्यही हो, रविले तपाईँलाई जे दिन्छ, रवि त नस्लको हिसाबले अथवा संस्कृतिको हिसाबले तपाईँ हामीभन्दा टाढाका मान्छे, यिनी त माहिर छन् नि। भारतीय राजदूत भेट्दा हिन्दीमा बोल्छन् यिनले, यी बहुत चम्बु छन्, देख्दा मात्रै त्यस्तो हो।
हो र?
बालेन शाहको असली रूप मान्छेले दर्शनै गर्न पाएको छैन, उनले त पुरा रोटीबेटीको कुरा गर्न थालिहाल्छन्।
त्यो त मलाई थाहा छैन, मैले बालेन शाहलाई भेटेको पनि छैन, सँग पनि गरेको छैन होइन। सुन्नु न, एउटा कुरा यहाँ उठाउनु पर्ने भएको, हर्क साम्पाङजीले 9 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नुभएछ, दुर्गा प्रसाईजीले अशान्ति र कलह चाहिरहनु भएको कारण नेपाल चलाउन सकिएन, भारतलाई सुम्पिदिउँ भन्नुको कारण, बिहान पक्राउ पर्ने अनि बेलुकी छुटिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण के रहेछ भनेर भन्ने स्ट्याटस लेख्नुभएछ।
प्लिज।
अब हर्क साम्पाङ हुन त त्यति डराउने मान्छे होइनन् होइन, फेरि एकदम निडर मान्छे हुन्। अचानक दुर्गा प्रसाईमाथि नै उनले स्ट्याटस लेख्नुपर्नेको कारण चाहिँ के रहेछ, मैले यो बुझिनँ। फेरि यो बिहान पक्राउ परेर बेलुका छुटिहाल्नुको कारण चाहिँ के रहेछ भनेर त मैले पनि सोधेको थिएँ होइन, यसको कारण चाहिँ के हो सर, यो बताउन, यो उहाँहरूको के वार
यहाँ उहाँले लेखेको स्ट्याटस अनुसार चाहिँ नेपालमा अशान्ति कलह चाहनुको कारण, नेपाल चलाउन सकिएन भने भारतलाई सुम्पिदिउँ भन्नु कारण, बिहान पक्राउ अनि बेलुका छुटिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण भन्नाले यो कारण खोजिरहँदा यसको जवाब पनि उहाँले अप्रत्यक्ष रूपमा दिनुभएको छ। यो भन्न खोजेको के हो भने तपाईँको विदेशी शक्ति केन्द्रसँग साँठगाँठ छ, मलाई विदेशी एजेन्ट नभन्नु भने उहाँले।
हो र?
खासमा हो, उहाँको आशय त्यही बुझिन्छ।
ए
अब हाम्रो पत्रकार इन्द्रजी विश्वासजीले टिप्पणी लेख्नुभएको छ, दुर्गा प्रसाईले देश र जनता सोचेका छैनन्, व्यापारी हो, व्यापारी माइन्ड चलाउँछ भनेर। अब यसको कुरा यस्तो हो, पहिलो फायर कसले खोल्यो भन्ने कुरो चाहिँ बडो महत्त्वपूर्ण हुँदो रहेछ।
अनि के उहाँहरूको यो के विवादको विषय चाहिँ के रहेछ?
यो केही समय यता पहिलो फायर दुर्गाजीले खोल्नुभयो। पहिला पहिला त हर्क साम्पाङले दुर्गाजीप्रति सिम्पेथी दिनुहुन्थ्यो। त्यो फायर कसरी खोल्नुभयो भने केही एकाध महिना भयो उहाँ झापामा हुँदाखेरि, बिर्तामोडमा हुँदा त्यहाँका स्थानीय पत्रकारसँग त्यो श्रम संस्कृतिको त्यहाँ अलि प्रभाव पनि छ। उहाँले के भनिदिनु हो भने यो पश्चिमाहरूले, युरोपियन युनियनले नेपालमा कुकल्यान्ड बनाउन चाहन्छ, क्रिस्चियन स्टेट। नेपालको झापादेखि आसाम मेघालय हुँदै उता म्यानमारसम्मको एउटा क्रिस्चियन ल्यान्ड बनाउन चाहन्छ बफर स्टेटको रूपमा। त्यसको लागि चाहिँ नेपालमा एमएनओको उत्तराधिकारीको रूपमा हर्क साम्पाङलाई प्रयोग गरेको छ। एमएनओको पनि लक्ष्य त्यही थियो, एमएनओ थलियो, अब नयाँ एमएनओको रूपमा श्रम संस्कृति आयो। हर्कजीको उद्देश्य त्यहीँबाट हतियार आउँछ र त्यो हतियार भारतमा पनि सप्लाई हुन्छ र यिनले चाहिँ नेपाललाई सुन्नु न, उनले भनेका कुरा जस्ताको तस्तै म बताइदिन्छु।
भारतकै चिन्ता चाहिँ फेरि किन रहेछ?
त्यो अफवाह यिनले चाहिँ भारतमा विद्रोह गर्न पनि यहाँबाट हतियार सप्लाई गरिदिन्छन्, पूर्वी पहाड अस्तव्यस्त बनाएर नेपाल टुक्राउन खोज्दैछन्, हर्क साम्पाङ डरलाग्दो मिसनमा छन् भने।
फेरि यो सुन्नुहोस् न, यो कुरा फेरि कसरी डरलाग्दो तरिकाले कसरी फैलिएछ भने एकजना प्रोफेसरले पनि डाक्टर विजय मिश्रलाई बोलाएर तपाईँ होइन हर्कवाद लेख्ने अनि तपाईँहरूले त यस्तो गर्न लाग्नु भएको रहेछ, देश टुक्राउनु एजेन्डामा तपाईँहरूले यस्तो लेख्नु भएको रहेछ भनेर एकजना प्रोफेसर जतिको जस्तो मान्छेले पनि सोध्नु भयो अरे कि।
त्यो भनिसकेपछि
भनेपछि यो त डरलाग्दो तरिकाले फैलिया रहेछ।
हो, यो फेरि पूर्णतः अफवाह हो। किनभने एउटा कुरा के देखिन्छ भने राष्ट्रियताको कुरो र संस्कृतिको कुरोमा हर्क साम्पाङको काहीँ भुलचुक छैन। उहाँले खोजेको एउटा कुरो चाहिँ हो पहिचान। त्यो पहिचान किन हो भने उहाँले त्यो गुनासो गर्न मिल्छ, त्यो खोज्न मिल्छ। किन त्यो भनेको भने मध्य देश पहिचान हुने गरी, देश टुक्राउने गरी, सिके राउतहरूलाई फाइदा पुग्ने गरी तपाईँ मधेस प्रदेश डिक्लियर गर्नुहुन्छ। किराँत सभ्यताको प्रतिनिधित्व हुने गरी स्टेट डिक्लियर गर्दा के हुन्थ्यो? देश त टुक्राउँदैनन्, शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी छ, हामीभन्दा गजबका राष्ट्रवादी छन् उनीहरू भने हामी बाहुन छेत्रीलाई पनि राष्ट्रियताको ट्युसन पढाउने खालको त्यहाँको मूलवासी आदिवासी जनजातिहरू हुनुहुन्छ। हर्क साम्पाङजी त संसद आउँदा पनि दौरा सुरुवाल लगाउनुहुन्छ। त्यसकारण यो मलाई जहाँसम्म लाग्छ दुर्गाजीले गलत फायर खोलिरहनु भएको छ। उहाँको लडाइँ सत्तामा ठिक छ, सत्तासँग उहाँले सत्तासँग हिसाब किताब माग्नु भएको छ। हर्क साम्पाङसँग त उहाँले कुनै न कुनै रूपमा अघोषित मोर्चाबन्दी गर्नुपर्ने नि, किन गर्नु भएन, किन यो यसो गर्नु? अब उहाँको ताजा भिडियो पनि एउटा हेरौँ त, दुर्गाजीले बोलेको, तपाईँ पनि आश्चर्यचकित हुनुहुन्छ। यो मैले उहाँको एउटा ताजा भिडियो लिएर आएको छु र यो हामी हेरेपछि धेरै कुरा यहाँ थाहा पाउन सक्छौँ। उहाँको कुरा सुनौँ, यहाँ हेरौँ। ल,
हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि अस्ति के लेखेको थाहा छ हर्क साम्पाङले? हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि अस्ति के लेखेको थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उनको भने दुर्गाजी यो गर्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू MI6को मान्छे उनी हो नि, यहाँबाट मङ्गोलको चलाउने मान्छे नि उहाँहरू हो नि,
MI6 को।
त्यो हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो, यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन त्यस्तो आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जयमीलाई भने जस्तो होइन नि, म त
यो सबै खेलाडी हर्क हो त।
MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टी छ नि। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले खुलेआमै भने।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 त्यो एउटा बहिनीले भने थियो त, हर्क दाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले।
ल भनेपछि उहाँले
यो MI6 भनेर त के रहेछ सर? यो के हेलिकप्टरको नाम हो कि के हो?
ए हो, यो उहाँले भन्न नजाने, यो बेलायतको जासुसी संस्थालाई इङ्गित गरेको हो।
ए MI6 भनेर त बेलायतको छ।
MI16 होला जस्तो लाग्छ मलाई, त्यो भन्न खोजे होइन।
ए त्यो त MI6 हो।
अब उहाँले यस्तै यस्तै लटरपटर बोल्नुहुन्छ, तथ्यभन्दा बोक्रे कुरा बोल्नुहुन्छ।
यस्तै कुरामा फेरि सबैले विश्वास गरिरहेछ।
फेरि गाई काटेर खान पनि पाउनुपर्छ भन्नुहुन्छ, फेरि जम्मै खान्छन् भन्नुहुन्छ, गजेमजे कुरा छ। यस्तो हो कि उहाँले तथ्यहीन तरिकाले आरोप लगाउनु हो, यो सङ्गीन आरोप हो। उहाँले विदेशी एजेन्ट भन्नुभयो हर्क साम्पाङलाई। त्यति मात्रै होइन, नेपालमा गृहयुद्ध मचाउने अनि साम्प्रदायिक धार्मिक दङ्गा फैलाउने, हिन्दू मुसलमानको दङ्गा गराउने नि उहाँ हो भनेर तोकेर बोल्नुहुन्छ। यसले त के हुन्छ भने उहाँको भयो
अनि भारत हतियार पठाएको चाहिँ अनि फेरि होला नि त। अनि भारत सरकार के चुप लाएर बसिरहेको होला त? हर्क साम्पाङ चाहिँ अहिले सांसद हो, हतियार पठाए पठाओस् भन्थ्यो। जमिम शाहलाई त के भन्छ, जमिम शाह होइन, सिटिङ मिनिस्टर मिर्जा दिलसाद
मिर्जा दिलसाद बेगलाई यी अन्डरवर्ल्ड प्रयोग गरेर मारे त,
बेगलाई अपराधी गिरोह प्रयोग गरेर यही सिफलमा मारिदिने भारतले,
छोटा राजन समूह प्रयोग गरेर दाउदको एजेन्ट भएको आरोपमा यी प्रेम चौलागाईको घर थियो त्यहाँ सिफलमा, यहीँ मार्यो
यही मारिदिने भारतले अनि हर्क साम्पाङलाई छोड्छ होला? यिनले के बोलेको मैले चाहिँ बुझिनँ कि।
हो। होइन, यो उहाँ यस्तो रहेछ, उहाँले चाहिँ के कुरामा इन्सेक्योर फिल गर्नुभएको रहेछ भने पूर्वमा उहाँको पनि कन्स्टिट्युन्सी पूर्व हो, भोलि चुनाव त्यहीँबाट उठ्नु पर्ला।
फेरि यस्तै कुरा विश्वास गर्छ है यार क्षेत्रले।
त्यहाँ अहिले हर्क साम्पाङको मानव सागर उर्लियो, अस्ति उहाँको घरै छेउमा त्यत्रो मानव सागर उर्लिएपछि उहाँ असुरक्षित हुनु।
ए त्यही त अर्जुन धारामा।
त राजनीतिमा के हुनुपर्छ भने पब्लिकले जसलाई विश्वास गर्छ त्यसलाई हामीले महत्त्व दिनुपर्छ होला। म यो ग्यारेन्टी गर्दिनँ हर्क साम्पाङमा आफू राई भएकोमा गर्व छ, ए बाबा, तपाईँलाई पनि त कुमाई किन छैन, उहाँलाई पनि त कुमाई बाहुन भएकोमा गर्व होला नि त।
तपाईँ गौतम भएकोमा गर्व छैन सर?
आफ्नो सांस्कृतिक सभ्यता पहिचानमा धरोहरमा जसलाई पनि गर्व हुन्छ र आफ्नो पहिचान खोज्छ पनि मान्छेले। मेरो आइडेन्टिटी के त? नामाकरण तपाईँ जब मध्य देश झल्किने गरी मधेस दिनुहुन्छ, किनभने मधेसको पक्षमा लबिङ गरिदिने त इन्डो वेस्ट थियो। अब बिचरा हाम्रो हर्क साम्पाङको पक्षमा लबिङ गरिदिने अथवा किराँत प्रदेश भनेर लबिङ गरिदिने युरोपियन युनियन वा अरू केही भइदिया भए त बन्थ्यो होला नि, कोही रहन्छ। उहाँ चाहिँ मेरो विचारमा मेड इन नेपाल हो, उहाँ कहीँबाट परिचालित होइन, कहीँबाट सञ्चालित होइन, कसैको हतियारको पनि उहाँलाई मतलब छैन। उहाँ अहिंसात्मक हो, बोली पिरो हो, मान्छे एकदम हिरो हो हर्क साम्पाङ हो। उहाँले यही कुरोको तथ्य प्रमाण दिनुभयो भए चाहिँ हामी नै हर्क साम्पाङलाई सोध्थ्यौँ के।
त्यही त।
उहाँले यसको तथ्य सबै कुरो भिडियो ल्याउनुहुन्छ, फेरि उहाँले यो चाहिँ बोल्नु मात्रै हुन्छ क्या। उहाँले भिडियो ल्याउनुहोस् न त, भिडियो देखाइदिनुहोस् के के हो हर्क साम्पाङलाई तपाईँले MI16 को एजेन्ट भन्नुभयो, अनि भारत हतियार सप्लाई गरेको कुरा सहजै भन्नुभयो। अब उहाँ आफैले बोलेको कुरा चाहिँ के हो भने नेपाल चलाउन सकिँदैन भने मिलाइदिउँ, भारतमा मिलाइदिउँ भनेकै हो, ऋषि धमला कहाँ गएर त्यसमा कुनै आत्मालोचना गरे पनि देखिएन। अनि गाई खाने कुरो गर्ने यिनीहरू नि हुन्, के हुन् के हुन् भन्नुहुन्छ। ए बाबा, म तपाईँलाई भन्छु, आफ्नो सांसदलाई उहाँले पश्चाताप गर्न लगाइसक्नुभयो, संसदमा पुगेर माफी माग्न लगाइसक्नुभयो, उहाँलाई हिन्दू मन्दिरमा जानै दिँदैनन् त। तपाईँले धकेलेर एउटा मान्छेलाई विद्रोही बनाइरहनु भएको छ कि जहाँबाट भन्यो भने उसलाई क्रिस्चियन बनाएरै छोड्ने, उसलाई हिन्दू वैदिक सनातनी विरोधी बनाएरै छोड्ने। जस्तो आज म गएँ मेरो मिसेससँग यो गोकर्णेश्वर मन्दिरमा गएर हामीले साउनको अन्तिम सोमबारमा पूजाआजा गऱ्यौँ, यो लगायौँ। अब मलाई पनि के के भनिदिन्छन् यहाँ एकताका तपाईँ नेपालमा कस्ता सङ्कीर्ण र अजासु छन् भने दाइ मेरो बित्नुभयो, त्यो दसैँ त मान्ने कुरा आएन नि, मेरो निधार खाली थियो। भरे अब फोटो राखेर त जम्मैले क्रिस्चियन भन्न थाले ल हेर्नु है। अब मैले त्यसपछि जवाब दिनु पर्यो, के भन्नु पर्यो भने तपाईँहरू कस्तो खालको हिन्दू कट्टरपन्थी हो, म वैदिक सनातनी हुँ, म वैदिक सनातनी हुनुको नाताले जुठो पर्दाखेरि टिका लगाउने चलन छैन, तपाईँहरूका छ कि क्या हो भनेपछि नाजवाब भयो क्या। कुरै नबुझिकन, तथ्य नै नबुझिकन यसरी मान्छेले चलखेल गरिरहेछन्। खैर अब
भनेपछि अब हर्क भर्सेस दुर्गा प्रसाईतिर मोडियो गेम फेरि।
कसरी मोडिरहेछ, कसरी मोडिरहेछ उहाँलाई जुन
तर चौतर्फी प्रहार चाहिँ हर्क साम्पाङमाथि मात्रै किन भइरहेछ सर, के हो? अनि मैले एउटा कुरा नबुझेँ, सामाजिक सञ्जालमा यत्रो बढी आलोचना हर्क, सामाजिक सञ्जालमा यत्रो बढी आलोचना हर्क साम्पाङकै भएको छ, सत्ता पक्षदेखि लिएर प्रतिपक्ष समेत हर्क साम्पाङले ट्रोल गर्नमा व्यस्त छन्।
राष्ट्रियताको अडान लिएर हो त्यो
हर्क साम्पाङलाई ट्रोल गर्न पायो भने खुसी हुन्छ फेरि एउटा गरिबको छोरो होइन। तर मान्छे फेरि जमिनी धरातलीय यथार्थ हेर्दाखेरि चाहिँ हर्क साम्पाङको पक्षमा त्यत्रो मान्छे आए, अहिले न चुनाव न अहिले मासु भात होइन, अर्जुन धाराको मास हेर्दा त छक्क परे।
आयो
अनि यो चाहिँ के हो?
होइन, त्यो उहाँलाई ग्राउन्डका मान्छेले बुझे कि ग्राउन्डका मान्छेले बुझेका छन्।
सबै राई लिम्बू मात्रै क्या हर्कले?
ए यो राज सर, तपाईँको कट्टर दुश्मनमा पनि कमसेकम के थाहा छ तपाईँ र मेरो कट्टर दुश्मनमा भने यिनीहरू बिकाउ माल होइनन्, यी बिक्न तयार छैनन्, यी टिकाउ छन्, यी कसैको दाना पानीमा कुत्तेको दानामा हुर्किएका होइनन् भन्ने कुरो त तपाईँ र म मेरो खुनमुत्र उतारिदिँदा पनि थाहा हुन्छ क्या। दुनियाँलाई थाहा छ हर्क साम्पाङ कुनै दूतावासको तलबी एजेन्ट होइन, कुनै विदेशी एजेन्ट होइन। साबित गर्नुहोस्, प्रमाणित गर्नुहोस्, हामी हर्क साम्पाङको आलोचना हामी नै गर्छौँ। तर अप्रामाणिक कुरा गरेर, तथ्यहीन कुरा गरेर, फन्टुस कुरा गरेर हिरो छ्यापेर के हुन्छ?
त्यो फन्टुस कुरा गर्नु कति सजिलो रहेछ। अस्तिको एपिसोडमा मैले तपाईँलाई भनिहालेँ, इन्डियामा कुन ब्याङ्क अकाउन्ट छ अरे, अनि त्यहाँबाट हामी ल्याभिस लाइफस्टाइल बाँचिरहेका छौँ अरे। कति ल्याभिस लाइफस्टाइल बाँचिरहेको छौँ त्यो हामीलाई थाहा छ।
अब मलाई अहिले अमेरिका जानु डर किन लागेको भने तपाईँ र म अहिले अमेरिका गयौँ भने अमेरिकी एजेन्ट भनिदिन्छन् त्यहाँ, उनीहरू जाँदा चाहिँ केही नहुने, हेर्नुहोस् है, उनीहरूको राजकीय भ्रमण हुने, तपाईँ हामी जाँदा यस्तो हुन्छ। अब फेरि अब काहीँ नभए जात्रा हाँडी गाउँमा नाम कसैको नलिउँ है, एकजना माननीयज्यूको पतिदेव एकदम डन टाइपको हुनुहुँदो रहेछ, अहिले फायर खोल्नुभयो, एउटा इन्जिनियर ब्याकग्राउन्डको व्यक्तिसँग लडाइँ चलिरहेछ। हिजो बोलेका कुरालाई 8 वर्ष अगाडिको भनिदिनुहुन्छ, तथ्य ढाँट्न कति सिपालु भनेपछि
ए खोइ के हो त्यो हो र त्यो उहाँको नाम नलिउँ, उहाँको कुरै नगर, बरु अर्को, बरु हेर्नु न यहाँ जान्नेलाई छान्ने टङ्की छान्ने अरे, यहाँ अर्को आएछ फेरि टङ्की।
नाम किन लिनु? आयो आयो त्यो जनता टाइम्समा मैले हेरेको थिएँ।
के हो यो जान्नेलाई छान्ने टङ्की छान्ने भन्ने पो रहेछ त, के हो कडा आएछ क्या अहिले त।
अब यो छ
कसले
अब यो कुरा गऱ्यो, कुराकै दुःख यो
कि मान्यज्यूले कि यो साँच्चीकै हो कि यो जनआस्थाले साँच्चीकै यो एआई बनाएर हाले हो सर? यो एआई होला होइन यो?
एआई होइन, उनीहरूको भएको गतिविधि जम्मै एआई भनिदिने, अनि अरूको चाहिँ एआई भए पनि रियल भन्ने यो गर्नु हुँदैन, यो फ्याक्ट चेक गर्दा सत्य हो। यस्तो हो के, जुन जुन पृष्ठभूमिबाट मान्छेलाई ल्याएर सांसद बनाइयो नि, त्यो पृष्ठभूमिको स्रोतसम्म यिनीहरू पुगेनन्, गहिराइमा पुगेनन्। कमसेकम रासपाले के गर्नु पर्थ्यो भने आफूले बनाउने सांसदको पुलिस रेकर्ड मगाउने, आफूले केन्द्रीय सदस्य बनाउने व्यक्तिको सारा गाउँघरतिरबाट रिपोर्ट हेर्ने। अब जो पनि आज जस्तो पनि बनिएको छ, रवि लामिछाने जिन्दाबाद, बालेन जिन्दाबाद, रास्वपा जिन्दाबाद भन्नासाथ त्यहाँ पास भयो, ऊ त नयाँ भइगयो, ऊ खरो उत्रियो होइन। दलमा अस्वीकृत भएको, समाजमा अस्वीकृत भएको तत्त्व यहाँ घोलमेल हो क्या। समस्या के भइदियो भने रासपाले मान्छे पाएन, रासपाले त्यो मान्छे मात्रै अगाडि बढाए जो दलमै विकृत थिए, दलमा अटाउन नसकेको र समाजका विकृत चेहराहरू, समाजका अवसरवादी, लुम्पेन, आवारा, लफङ्गाहरूको एउटा ठुलो जमात त्यहाँ प्रवेश गर्यो। त्यही कारण सोसियल मिडिया साह्रै फोहोरी फोहोरी बनाइदियो। तपाईँलाई मैले त्यही कुरा भनौँ कि हिजो सुकुम्बासीप्रति, गरिबप्रति, अकिञ्चन मान्छेहरूप्रति, दिनहीनप्रति यति ज्यादा घृणा भएका मान्छेलाई सत्तामा जनताले पुऱ्याए, त्यसको सजाय आफू भोग्दैछन् होइन। तपाईँको के हुँदो रहेछ भने भारतको अहिले धेरै विद्वानहरूले चर्चा गरिरहेछन्, त्यो समृद्धि के काम, त्यो टाटा, बिरला, अम्बानी, अडानीहरूले खडा गरेको त्यो सिसाको महल के काम जब छेउमा धराबी पालेर बसेको छ, करोडौँ गरिबहरूको दुःख हेरेर बसेको छ। समृद्धि भनेको त गरिबको अनुहारमा बदलाव आउनु पर्यो, उनीहरूको जीवनमा बदलाव आउनु पर्यो, उनीहरूको ओठमा हाँसो खुसी ल्याउनु पर्यो। हो, त्यो चेन्ज बिनाको बदलाव अहिले नेपालमा पनि ल्याउन खोजिँदैछ। जुन भुइँतहका मान्छेलाई केही छोएकै छैन, असरै छैन, भुइँतहको मान्छे त झन् बर्बाद भएका छन्। तपाईँ हेर्दै गर्नुहोला, अब पहिला नेपालको गाउँभन्दा पहिला सहर बर्बाद हुन्छ। सहर पुरै सङ्कटमा छ अहिले, महँगी, गरिबी, ट्याक्सले। सहर बर्बाद भएपछि त्यसको असर सिधा गाउँमा जान्छ, अर्थतन्त्र डामाडोल हुन्छ, फेल्ड स्टेट हुन्छ। फेल्ड स्टेट भएपछि विदेशी आउँछ, त्यो नहोस् होइन, हामीले कामना गर्छौँ। अस्तव्यस्त हुन्छ, अनि बिग्रेको मान्छेको भत्केको चाला, जता जाला उतै खाला भने जस्तो हुन्छ। त्यसपछि अब अहिले हेर्नु त त्यो उसमा सिएरा लियोन भन्ने देशमा कस्तो अवस्था छ। माफिया र ग्याङस्टारहरूले अलिकति खल्तीमा पैसा भए मान्छे देखे कि गोली हानिहाल्छन्, लुटिहाल्छन्। मेक्सिको के भयो? सीमाहीन आतङ्कको शिकार भयो। फेल्ड स्टेट भएपछि हुने त्यही हो। यहाँ पल कागमे छैन, पल कागमेले त कङ्गोलाई फेरि के अरे रुवान्डालाई फेरि कायाकल्प गरे, धनी बनाए। त्यसकारण देश अहिले अभूतपूर्व सङ्कटमा छ। तपाईँको अल्गोरिजमले कति दिनसम्म धान्ने हो? मान्छेको पापी पेट भरिएको छैन, चिसो चुलो जलेको छैन, किन्छु भन्दा पनि ग्यास पाइँदैन। एक त अचाक्ली महँगो ग्यास, त्यसमा पनि कालो बजारी भन्नाले मुठीभर मान्छे धनी। यो सरकार भनेको धनीहरूले धनीहरूको लागि र धनीहरूकै स्वार्थमा बनाएको सरकार हो। यसमा गरिबले ढिम्किन पनि पाउँदैन
आमा बालेनले देश बनाउँछ भने अब के हुने भयो भन्ने मात्रै डर लागिरहेको छ मलाई चाहिँ।
होइन। त्यो रविको इतिहासकै सबभन्दा कुख्यात, फन्टुस र रकमी भाषण हो त्यो। मलाई लाग्छ रवि लामिछानेले जीवनमा दिएका अत्यन्तै कुख्यात भाषणहरूको सूचीमा त्यो पनि पर्छ र झुटो भाषण गरेर जनतालाई बहकाउने कुरोमा उनी पनि अगाडि बढे। नबढेको भए त उनलाई नि करेबज्याप बनाइदिने रहेछ। कुरो यस्तो रहेछ नि सर, यदि उनले बालेन शाहसँग कार्यगत एकता गर्दैन थियो भने मधेस खाली हुन्थ्यो, पहाडमा पनि खासै हुँदैन थियो। उनी आफू जित्थे, दुई चारजना जित्थे होलान्, पहिलाको साइजमा पनि आउँदैन थियो, उनी अर्को कुलमान बन्ने खतरा थियो। त्यसकारण उनको त्यो मुटुमाथि ढुङ्गा राखेर बालेन स्वीकार्नु बाध्यता हो। त्यो बेलाको बालेनको अलिकति क्रेज पनि थियो। अब अहिले त सबै देखिसक्यो को बालेन, के बालेन, के हो। रवि पनि त्यही हो। फेरि जनता कस्ता छन् भने बालेन असफल हुँदा रविले गर्छ कि भन्ठान्छन्। रविलाई पनि हेरेकै हो नि। नेपालको राष्ट्रिय परिचय पत्र छाप्न फ्रान्सेली कम्पनीले दिएको, गृह मन्त्रालयमा खास काम गर्न नसकेको, गफ बढी गर्ने। अब जीवी राई अब आउँदैछन्, 10 दिन कुर्नुहोस्, 15 दिन कुर्नुहोस्, लोकेसन ट्र्याक भयो भने यिनकै हो, अहिले बोल्दैन। त्यसकारण यस्ता मान्छेहरूको बारेमा चर्चा परिचर्चा गर्नु समयको बर्बादी पनि हो।
अनि कसले के सामाजिक सञ्जालमा तपाईँको कुन अश्लील भिडियो चाहिँ ज्ञानेन्द्र साईको हो भन्दै प्रचार गरेर बदनाम गर्न खोजेछ नि त। अनि त्यो पुष्टि मेरो भएको पुष्टि भए राजनीतिबाट सन्यास लिन्छु भनेछन्। यिनको भिडियो भाइरल भइरहेछ के नयाँ काण्ड आएर बजारमा?
खोइ त्यो अस्ति नै एउटा त देखाइरहेको थियो के अरे, कुन चाहिँ त्यो पसलको साउनी भट्टीको साउनीलाई च्याप्पै समाएको जस्तो भिडियो आइरहेको कुदाइरहेको थियो, त्यही भने हो कि क्या हो?
त्यस्तै के होला खोइ, अब बजारमा काण्ड आइसक्यो, हामीलाई थाहा हुँदैन यार, कस्तो अचम्म यार।
अब खोइ अब पुष्टि होइन। अब यो काण्डको पछाडि सुन्नु न, काण्डको पछाडि भागदौड लगाएर अब साध्य पनि हुँदैन, कति काण्ड आइरहेको हुन्छ।
यो बुढो भएपछि चाहिँ मतलब नहुँदो रहेछ क्या। होइन, संसदमै, सङ्घीय संसदमै बोल्नु भएछ नि त, उहाँ आफैले बोल्नुभएछ, हामीलाई थाहा थिएन। अब उहाँले हामीलाई प्रचार गर्नुभयो त, उहाँले भन्नुभएछ त्यो अश्लील भिडियो मेरो पुष्टि भए राजनीतिबाट सन्यास लिन्छु भनेर उहाँले बोल्नुभएछ।
भनेपछि त्यो
अब मलाई उहाँको के काण्ड आएको थियो भन्ने कुरा त तपाईँलाई पनि थाहा थिएन।
भिडियोको उहाँले त्यति साह्रो चिन्ता किन लिनुभयो? जस्तो कतिपयले मलाई जाँड खान्छ भन्छन् क्या है, अब काहीँ गयो स्पष्टीकरण दिनु परिहाल्छ। एक दिन चाहिँ जाँड प्लस चिया दुवै बेच्ने ठाउँमा गएँ, जाँड पो ल्याएर दिन्छ।
ए
अनि मैले होइन चिया दिन्न भने, अनि होइन हजुर त
जाँड नपाइकन कहाँ दिन्छ जाँड, त्यो त गफ नहान्नु।
गफ नहाने होइन भने
कसैले खान लाग्यो भयो अर्कै कुरा, नत्र कहाँ दिन्छ?
कस्तो कुरो गर्नुहुन्छ होइन, तपाईँ पिउनुहुन्छ भन्ने सबैलाई थाहा छ भन्छ।
तपाईँ गएर बस्ने बित्तिकै जाँड ल्याएर दिन्छ, दिँदैन नि। माग्नु
अब भयो त सामाजिक सञ्जाल हेरेको छ
अब कुन ब्रान्डको जाँड पनि त कुन ब्रान्डको ल्याएर दियो, न छ्याङ ल्याएर दियो,
त मलाई के थाहा अब जाँड भन्यो, अब त्यो यसो रक्सी जाँड होइन।
जिस्कायो होला नि तपाईँलाई।
सुन्नु न, त्यो भएर जस्तो कि अहिले मैले खण्डनै गर्न छाड्दिनँ नि, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ यदि खान्न भने मैले भनिरहनु नपर्ने हो। संसदमा यो कुरामा टाउको दुखाएर उहाँले स्पष्टीकरण दिनुको मतलब उहाँ आफैलाई पनि यो कुराको पीडा छ। यो
खोइ खाएर पनि हाम्रो सन्तोष दाई बदनाम हुनुभएको छैन।
को
सन्तोष दाईले खुल्ला भनिदिनु भएको छ, सन्तोष पन्त दाईले खुल्ला भनिदिनु भएको छ, म खान्छु बाबु, तिमीहरू दुध खानेसँग मेरो कुरा मिल्दैन भनिदिनु भएको छ ऋषि धमलालाई। खोइ हामी पनि खान्छौँ, सोसियल ड्रिङ्कर हो, खाएर आफूलाई बदनाम गर्दैनौँ, आफ्नो स्वास्थ्यलाई चाहिँ हानि गर्दैनौँ, स्वास्थ्यलाई हानि नहुने गरी।
होइन, यो ठाउँ भनेर त खानेलाई इज्जत गर्ने, नखानेहरूलाई चाहिँ नक्कली जड्या बनाएरै छाड्ने। एउटा कुरो तपाईँलाई थाहा छ नि, शैतानहरूको भूमिमा देउता गयो भने त्यसलाई शैतान नबनाई छाड्दैनन् रे के, किनभने देउता रह्यो भने त उनीहरूको औचित्यता हुँदैन। सब शैतान भएपछि त सब साथी भयो नि त। यो बेचुवा तरबार बेचुवा शैतान सबैको जुगलबन्दी हो यो, त्यही होला, त्यस्तै केही होला।
ल पुनःजी, thank you very much यहाँलाई।
धेरै धेरै धन्यवाद सर, thank you.